हेरेर कहाँ पत्याउँछन्, त्यहाँ आएपछि थाहा हुन्छ नि त्यो त।
जाली च्यात्ने चाहिँ होइन होइन, यसरी गोल हान्न खोज्दा उडी उडी उडेर चाहिँ लड्ला चाहिँ जस्तो लाग्यो।
हेरेर हेरेर जज नगर न तिमी, भोलि थाहा पाइहाल्छ नि।
के थाहा हुन्छ, अझै थाहा पाउनु पर्ने, भोलि के थाहा हुन्छ पहिला। अनि यस्तो हो नि त, अब खेल्नु अगाडि नै अब सल्लाह हान्नु पर्यो नि त होइन। फुटबल यस्तो मैदानमा उत्रेपछि अलिकति राम्रोसँग खेल्नु पर्यो होइन। अब यस्तो अब गोल त जसरी नै हान्नु पर्यो, मैदानमा उत्रेपछि फेरि गोल हानेन भने त्यहाँनिर अलिकति स्याड भइन्छ, अलिकति दुःखी हुन्छ नि त, अलिकति खेलमा मजा आउनु पर्यो होइन। अनि यस्तो अब खेल्न गएपछि त गोल हान्ने तरिकाले खेल्नु पर्यो नि त, सके पनि नसके पनि ट्राई त गर्नु पर्यो नि त होइन। अनि मैदानमा बसी गोल हानेन भने त फेरि बहुत टेन्सन दुःख त्यस्तो हुन्छ क्या। अनि के मजा भयो त त्यो मैदानमा उत्रेर एउटा गोल नै हानेन भने त। अनि यसो एक दुई गोल त लाउनु पर्यो।
दुई होइन 5 गोल हान्ने यहाँ मेरो जिममा।
मुखले मात्रै 5 हान्ने भनेर भएन नि त, कामले देखाउनु पर्यो कि गोल भनेको खेलेर देखाउनु पर्यो बल्ल।
अरे कामले त अझ बढी हान्न सक्छु क्या
ए अब ए हो रहेछ हो रहेछ भन्छ बल्ल। अनि
मैले हान्न त अलि धेरै हान्न सक्छु गोल, तर पनि मैले भनेको मात्रै हो 5 भनेर। त्यो 5 त नर्मल हो,
कति 10 गोल हान्छौ?
त्यो त नर्मल हो नि, त्यो त पखाउन भोलि थाहा पाइहाल्छ नि त्यो।
भोलि थाहा पनि होइन क्या, अब थाहा हुनु पर्यो नि त।
ढुक्क।
कसम यो के गोलको कुरा गरेको थिएँ, यहाँ भिसीले अचम्मै गरे। ए यहाँ भिसी चाहिँ लेख्ने होइन ल, छ्या कति वाक्कै लाग्छ। उही के लेखे
5 त नर्मल्ली 5 त म त यत्तिकै यत्तिकै त्यो त नर्मल बच्चाहरूले हान्ने हो त्यो,
बच्चाहरूले रे?
भर्खरको बुढाहरूले क्या, कलिला कलिला भयो भन्नेहरूले।
अनि तिमी नि त बच्चै छौ त अनि।
कहाँ अब 26-27 वर्षको मान्छेलाई बच्चा भनेर हुन्छ?
तर ओठ हेर्दा दुध निचारेर आउला जस्तो छ अनि।
अँ मैले दुध मलाई मनपर्छ नि त, दुध मैले खाइरहेको हुन्छु, जहिले दुध खाइरहेको हुन्छ नि।
दुध धेरै खान्छौ जस्तो छ, दुध धेरै खान्छौ जस्तो छ, दुध धेरै खान्छौ जस्तो छ नि त। ओइ होइ,
अँ त्यही भएर म हेरिरहेको छु त्यहाँ, मतलब अब जिम्मेवारीहरू।
जिम्मेवारी त।
होइन यो सब यो माथिको चाहिँ के हो? यो कहाँबाट किनेको यस्तो लुगा चाहिँ फेरि? यो अट्ने लुगा चाहिँ कहाँ पाउँदो रहेछ फेरि?
कुन चाहिँ लुगा? कुन चाहिँ लुगा भन्नु त?
होइन तपाईँले हुने खालको लुगा नि पाइन्छ भनेको क्या? कहाँबाट पाइन्छ भनेको लुगा? ए कहाँबाट अटिन्छ? अड्किनु पर्ने हो। के भयो, फोन गरेर बोलायो क्या? राजेन्द्र सतीक्षालाई फोन गरेर घपघप हो क्या? म्युट हानेको।
नखाने कि म अहिले नखाने, अहिले भर्खर खाएको, अहिले पछि खान्छु म। कति खाएको खाएको नखाने भने। ओइ गाइस,
को को
हजुर
को हो को हो?
को हो हेऱ्यो भने तर्स
छ कि क्या छेउमा गोल हान्ने मान्छेहरू?
होइन हो। गोल हान्ने मान्छे भयो भने त कहाँ म यसरी बोल्थेँ? गोल हान्ने मान्छे थोरै यसरी बोल्छ, म गोलै हानेर बस्थेँ नि त। कस्तो
नै गोल हानेर त्यो आराम गरेर आएको कि नभनेर।
हो, तिमीले त गोल हानेर आए जस्तो छ। ओइ गाइजहरू डबल ट्याप, मलाई यहाँबाट निकालौँ त। यो आइसभित्र के हो? यसरी यसरी नै हुन्छ गाइजहरू भन्नु त, यसरी आइसमा राख्नुहुन्छ गाइजहरू, यस्तो त हुँदैन।
मेरो केटाहरूले देख्ने बित्तिकै पेलिदिन्छ क्या, सतीक्षालाई देख्ने बित्तिकै पेलिदिन्छ, अनि त्यही भएर कहाँ अनि
पेल्दो रहेछ नि, बहुत पेल्दो।
मलाई जित्ने त सपनाको कुरा।
गाइज औ 3 रोज हान्नु न गाइजहरू, 3 रोज हान्नु त गाइज, तिनवटा रोज हान्नु त गाइज। ओइ गाइजहरू खतरासँग
सुदीप,
हो रहेछ।
हामी पेल्छौँ तिमीलाई सदीक्षा, तिमी ढुक्क बस न,
एउटा गाइज, अब एउटा गाइज, let's go guys.
तिमी ढुक्क बस, हामी पेल्छौँ। Cut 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 cut.
तिमीले मोमै बनाएर खान्छौ क्या? ओइ गाइज अब एउटा हान्नु त गाइजहरू, एउटा हान्नु त,
राजेन्द्र
ट्याप नै हान्नु न गाइज, ट्याप ट्याप नै हानौँ न
ji,
guys, tap tap guys. त्यसको भर्खर 5000 ट्याप ट्याप पुगेछ गाइज, के हो यस्तो छ?
okay okay okay.
लास्टै स्लो रहेछ यार, यस्तो पाराले त काम कुरो बन्दैन त गाइज, अलिक फास्ट हान्नु पऱ्यो क्या गाइज। ट्याप ट्याप खोइ अनि बल्ल पो हुन्छ त गाइज। यस्तो के हो यस्तो गरेर गाइजहरू।
Manoj
अनि
पेलिदियो नि त, भित्र पुर्याइदियो सदीक्षालाई।
लास्ट फास्ट रहेछ नि त तिम्रो केटाहरू, लास्ट फास्ट रहेछ। यस्तो खतरासँग पेल्याएर त मलाई पेलेको पेले
मेरो केटाहरू अनि दिनकै अब दिनकै हातको काम गरिरहेको हुन्छ, अनि कहाँ अनि फास्ट हुन्छ त नि।
अहिले हुँदा हुँदा दुनोटले पेलिसक्यो मलाई भयो त। अब जिन्दगानी दरबार
अब चाहिने नै मलाई रोटी हो, मतलब दुनोट हो, अनि दिँदैन केटाहरू दिइहाल्छु नि।
दुनोट मनपर्छ, क्रिम दुनोट मनपर्छ,
Let's go, let's go केटा, let's go. रोटी अझै हान इन्टु थ्रीमा।
क्रिम दुनोट मनपर्छ कि अनि सादा दुनोट मनपर्छ कि कालो दुनोट मनपर्छ कि कस्तो दुनोट मनपर्छ भन्नु?
दुनोट पनि कस्तो कालो र सेतो हुन्छ र?
अनि कालो क्रिम भएको दुनोट नै हुन्छ त अहिले निस्किया त हो नि छ्यापछ्याप्ती।
मन पर्ने त पिङ्क होला नि, पिङ्कवाला दुनोट हुन्छ होइन?
पिङ्कवाला नि हुन्छ, सेतो पनि हुन्छ क्रिमवाला।
अब
अँ
नै धेरै सेतो त मन पर्दैन मलाई दुनोट, त्यही अब हल्का पिङ्की पिङ्की अलिकति।
भर्खर बनाएको दुनोट मनपर्छ रहेछ भनेपछि। ए ल ल ल, ताजा ताजा भर्खर पोलेको।
कालो पनि तर नेपालमा त प्रायः जस्तो नेपालमा पलेको के अरे नेपालमा पाउने दुनोटहरू त प्रायः जस्तो कालै हुन्छ।
होइन होइन, नेपालमा पनि छ त, रातो हुन्छ, कालो हुन्छ, सेतो, सबै खालको दुनोट छ। त्यस्तो नेपाललाई त्यस्तो धेरै हेला नगरौँ न, नेपालमा जस्तो शुद्ध राम्रो दुनोट कहीँ पाउँदैन बरु विदेशतिर।
त्यो पनि हो।
विदेशको दुनोट चाहिँ कस्तो हुन्छ भने यस्तो हुन्छ क्या, कस्तो हुन्छ भने विदेशको दुनोट चाहिँ यस्तो हुन्छ क्या, के अरे कस्तो भन्ने, कस्तो बिर्स्यो हौ सबले।
अब तिम्रो पनि यसो दुनोट सुनोट, तिमीले पनि दुनोट सुनोट बनाउँछ होला, कस्तो छ तिम्रो, मतलब कस्तो बनाउँछ तिमीले?
अब यस्तो हुन्छ, हामीले बनाएको दुनोट खायो भने फेरि त्यो मान्छे कहिले उठ्दैन होइन, बेहोस। त्यसले फेरि नाइ यो दुनोट म फेरि खाने, मलाई यस्तै खालको दुनोट चाहियो भन्छ, तर त्यो दुनोट पाउनु मुस्किल छ। त्यो दुनोट खायो भने फेरि अरू केही खाँदैन, त्यसले त्यही दुनोट मात्रै खाएर बसिरहेको छ, त्यही दुनोट चाहियो त्यही दुनोट चाहियो भन्छ क्या। के गर्ने, गाह्रो छ।
नै कस्तो खालको बनाउँछ भनेको क्या?
भने त सेतो रातो कालो कस्तो खालको खाने भन्ने हुन्छ क्या। ओइ गाइजहरू ट्याप ट्याप, मलाई त यस्तै यस्तै भित्र
नै एउटै खालको मात्रै, कस्तो कालो सेतो रातो सबैहरू।
अनि कालो नि हुन्छ क्या नोट देखाउनु पर्यो क्या कालो।
त्यही त। सायद नै त्यहीँ तिमीले बनाउने सबै कालो नै हो जस्तो लाग्छ मलाई।
कालो दुनोट त मिठो हुँदैन, तितो हुन्छ। छ्या,
राजेन्द्र thank you. नै सदीक्षाले बनाउने त्यो दुनोट त कालो नै हुन्छ, स्योर
कि सेतो कि रातो। ओइ गाइजहरू के हो यार, ट्याप ट्याप हानौँ न गाइजहरू।
100मा 100% कालै हुन्छ बनाउने हो सदीक्षाले त।
कहाँ मसँग दुनोट कहाँ छ त नि, मेरोमा यता बन्दैन कि उता जानुपर्छ लिनलाई दुनोट। हो कसम गाई भएर ट्याप ट्याप चाहिँ हान्नु न गाइजहरू, के हो यस्तो पारा यार, यार हान्नु न ट्याप ट्याप हान्नलाई पैसा लाग्दैन, के ल्याउने स्क्रिनमा यस्तो हान्नु त नि।
केटाहरू हान हान, हाम्रोमा नै हान।
उता नहाने नै हुन्छ कि यता हाने हुन्छ, यो यस्तोबाट त हटाम न गाइजहरू कसम छ्या। मलाई त धुब्बी हाने त 5 लाख त हानिसक्यो, अब 5 हान्यो भने 10 लाख हुन्छ यार।
अनि कहाँ हाम्रो केटाहरू थाक्छ नि, हाने हाने हानेसी हाने हाने क्या सदीक्षा।
अनि 5 लाख हानिसक्यो, अब हान्यो भने 6 लाख हुन्छ यार।
गाइज टु रोज।
10 लटसम्म ननस्टप हान्ने क्षमता राख्छ नि त हाम्रो केटाहरूले, त्यही भएर।
गाइज, यो गेम चाहिँ जिताइदिउँ न यार सुगमजी, यो गेम चाहिँ खतरा जिताइदिउँ न सबजना मिलेर यार।
सुदीप राजेन्द्र,
इन्टु थ्रीमा गाइज, इन्टु थ्री।
अब के भन्नु खै, अब केटाहरूले अब छोड्दैनन्। भैँसी कडा हान्दैछन् यहाँ, भैँसी कड।
Thank you.
उफ, जेम्स राजेन्द्र तात्तिसक्यो यहाँ।
पेलम है गाइज, पेलम कसम खाए पनि खानुपर्छ गाइज,
ओइ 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 केटा हो, ओइ हाम्रो विनस्टिक जान दिनुहुन्न है, जबरजस्ती भयो भने जित्नुपर्छ।
जानुपर्छ गाइज, जानुपर्छ गाइज। ओइ ओइ
नै जबरजस्ती हान्ने हो क्या सदस्यलाई।
कसम यार, हान्यो त मलाई त,
ऊ जबरजस्ती हान्छ क्या मेरो केटाहरूले भनेपछि सुनेनौ।
हान्दो रहेछ त नि, हान्दो रहेछ। मैले पत्याएँ, केटाहरू चाहिँ एकदम खडेको, एकदम चाहिँ बोका होइन, एकदम हान्ने खालै रहेछ यहाँ। ए यो त लास्ट के भएर बसेको बोका रहेछ। Thank you. ओइ गाइज, सबजना मिलेर खेलौँ है गाइजहरू, कसम यार। ओइ गाइजहरू हानौँ न यार गाइज, ओइ खतरासँग हानिदिउँ न guys.
हार्छ क्या हार्छ क्या। Go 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 go, let's go guys guys guys, let's go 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 go.
ओइ घप घप
ओइ
के हो घप घप भने?
नै let's go भनेको हो,
ए घप घप भने लेट्स गो भने म नि घप घप भने। ए गाइजहरू घप घप रे के हो यस्तो यो घप घप भने?
गफ गो भएन क्या, let's go भनेको, let's go let's go.
Let's गप भने जिरो गोलो हो रे त्यो भनेको।
जित्नुपर्छ केटा हो। ओइ हाम्रो 5 विनस्टिक जानु भएन, त्यही हो, let's go.
ओइ गाइजहरू खतरासँग हानिदिउँ न यार एक लट, कसम यार मलाई जिताइदिउँ न गाइज। मलाई जहिले यही भित्र राख्ने हो तपाईँले, यो के भन्छ यो बादल कि के भन्छ यो आइसभित्र नराख्ने, यहाँबाट उद्धार गरौँ।
नै अब तिमीलाई पुग्यो भयो, अब त म त सक्दिनँ भन्ने सम्मको हान्छ क्या मेरो केटाहरूले, सकेनौ
कसम खतरासँग है गाइज, मैले भनेको है।
भयो, अब त मलाई पुग्यो, अब त सक्दिनँ म भन्ने सम्मको हान्छन् मेरो केटाहरूले, हान्नै पर्यो।
अब सक्दैन यहाँनिर केटाहरू पुरै थाकिसके, पुरै गलिसके, पुरै सेलाइसके होइन। अब छर्ला हान्ने वाला।
पाँच पटक त हानिसक्यो, अब त सिधै छ पटक त मैले जित्ने हो।
अब यो दुनर सुनरले केही हुनेवाला छैन, मैले बुझिसकेँ गाइजहरू।
ओइ गाइज केटा
यस्तो होइन पुरा लाएर खतरासँग पेलिदिउँ न गाइजहरू, हुन्छ नि एउटा अब यस्तो क्या यस्तो होइन। अब म हाँस्ने मात्रै, मलाई योबाट निकाल्ने के हो नै देख्दिनँ मैले।
पुऱ्याइदिउँ पुऱ्याइदिउँ, लम्मै लम्मै हानिदिउँ न, लम्मै हानिदिउँ
ओइ गाइज स्वाम्मै लाएर स्वाट्ट लाएर पानीले हानिदिउँ गाइजहरू, मुखमा बेलुम फुकौँ गाइजहरू, एउटा बेलुम हान्नु गनले हानिदिउँ गाइजहरू। आया कति हाँस्नु गाइज, कसम यार यो त लास्टै भयो, ओठै सुकिसक्यो। अनि 6 लाख त हानिसक्यो, अब 6 लाख हान्नेवालामा छ। ओइ गाइज लास्टमा यस्तो यहाँ पाराले हान्नु गाइज, कसम मेरो केटाहरूले पेल्न कसम केटा हो, हान्दैन के, छ नै हानी छ नै हुन्छ।
केटा केटा।
Guys let's go. Thank you
ओइ अनुमति
यस यस्तो नि त
के गर्यो केटा हो भनेको क्या राजेन्द्र, thank you. हो
के गरेको रे, गर्दा गर्दै गरेको होइन, तर नसकेर बिचमै छोडेको क्या गरेछ।
नै, तर कहिलेकाहीँ तिमीलाई पनि हान्न दिनुपर्छ, मतलब हामी नै आराम गर्नु पऱ्यो नि त। 5 पटक हानिसक्यो त, अनि त्यही भएर हामी मुनि मतलब एकछिन बसेको हो क्या, आराम गरेको।
5 पटक हानेछ अनि थकाइ लगाइसके बिचरा, कति ट्याप ट्याप हान्नु है। अनि त्यही भएर होस् एक लट यसलाई नै हान्न दिउँ भने जस्तो छ। अब मैले खतरा हान्छु रुक, अब म अब
कहाँ अब त चढ्न दिन्छु, मतलब कहाँ अब त तिमीले हान्छ नि, अब त हामीले हान्ने।
मै हान्छु क्या भयो, तिम्रो केटाहरूलाई थकाइ लाग्छ, त्यही भएर यहाँ मेरो केटाहरूलाई हान्न दिउँ होइन। गाइस इन्टु टूमा हान्नु न गाइस, इन्टु टू।
हेरौँ न हेरौँ न हेरौँ न मेरो केटाहरूले कस्तो हान्छ, थकै लाग्छ कि झन् उत्तेजना बढिरह्यो।
ओइ गाइजहरू डबल ट्याप हानौँ गाइस, बुस्सो हानौँ गाइजहरू, हो हानौँ हानौँ गाइस, ठोक्कम गाइस, हो यसरी हान्ने गाइस, अलिक छातीमा हानौँ गाइस।
हामी नै हान्न पाइन्छ, हामी नै छातीमा हान्न पाइन्छ, मतलब अब नै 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 हामीले नै हान्न पाइन्छ होला नि।
हानौँ न हान हान भन न उताबाट।
दिप्से सुदीप हानौँ हानौँ केटा, अब छातीमा हानौँ त कसै छ भने।
ओइ नेपालको नमुना भन्छ त हामीलाई त, के हो हामी नेपालको नमुना हो र?
त्यो त मलाई थाहा भएन, म विदेशमा छु।
अब विदेश भयो भने नेपाली त हो नि त होइन।
नमुनै हो नि।
सरी ल, नमुना चाहिँ होइन, हामी त फुटबल प्लेयर हो, फुटबल हो। अब गोल हान्ने तर्खरमा छौँ यहाँनिर, खेलको मैदानमा छौँ हामी। हामीले सफा गरिसकेका छौँ, अब खेल्छौँ यहाँ। कसले गोल हान्छ भने ओइ गाइस टु रोज हान्नु त गाइस, टु रोज गाइस। अहिले त्रिपलमा खेल्नु क्या डर।
खै माया खलिफा भन्दैछ मेरोमा त।
गाइस टु रोज हान्नु, टु रोज हान्नु त
सुदीप thank you.
Guys, to rose.
Maya Khalifa कडा हान्छु भन्दैछ नि मेरो साथीहरूले।
छ्या, let's go guys, two rose, two rose है गाइसहरू। यत्रो घाँटी सुँगेर।
केटा खुलाउनु यो, खुलाउ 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 त हाम्रोमा नि।
ओइ गाइस खुलिन्छ क्या अहिले, खुल्छ क्या गाइस।
सुमिना लभली खुलिसक्यो नि हाम्रो।
रोज हान्नु त गाइसहरू, खुलिसकेछ क्या तिम्रोमा खुलाउँदो रहेछ क्या केटाहरूले, खुलाउँदो रहेछ। हानेको हाने
खुलाउँछ खुलाउँछ, तोडिदिन्छ हाम्रोमा त सब तोडिदिन्छ क्या। हाम्रो केटाहरूले पाउनै पर्नु, कहाँ पाउनु मात्रै पऱ्यो क्या, तोडिदिन्छ सब, सब खोलिदिन्छ, सब फोडिदिन्छ।
हानेको हाने मेरो हेर्न खुलाएको हेर्न यस्तो पाराले कहिले हुन्छ अब, यो त ढिला भयो त अनि गाइसहरू।
माया खलिफा इन्टु थ्रीमा केटा, let's go. पेल्देऊ पेल्देऊ पेल्देऊ। सदस्य अब त्यही हो, भयो पुग्यो चाहिँ नभन।
म त्यस्तो पुग्यो भन्दिनँ, बरु केटाहरू चाहिँ थकेलाएर भयो अब गोल हान्न सक्दिनँ भन्छ क्या, त्यस्तो फुल नै ढिलो हो गाइज। खोइ हो ट्याप ट्याप चाहिँ हाल्नु न गाइजहरू, कसम फेरि 5 मिनट।
सुदीप सुमिना खोइ त यस्तो हो हाम्रो, यस्तै हो फेरि होइन। माया खलिफा हो सदीक्षाको नाम, खासमा माया खलिफा हुनुपर्ने है।
किनभने माया खलिफा अब चाहिँ यसरी बस्छु।
माया खलिफा क्या, माया खलिफा, माया खलिफा भनेको राम्रो नाम हो नि।
तर म मान्छे मात्रै नराम्रो हो कि नाम त मेरो राम्रै छ नि फेरि।
दैन नै सदीक्षा भन्दा त माया खलिफा राख न बरु, खतरा नाम हो नि त सदीक्षा।
के रहेछ यो माया खलिफा भन्ने? अब विचार गरेर होइन पुरा मैले चाहिँ अब यसको नामको अर्थ के रहेछ भनेर विचार गर्नु पर्यो मैले अब।
एकचोटि माया खलिफा भनेर राख त खतरा हुन्छ। मेरो साथीहरू त सब जहिले आउँछ त्यहाँ तिम्रो लाइभ हेर्नलाई।
ओहो खोइ त अहिले त आएको छैन त अनि एउटा नि।
नै अबबाट राख नाम भनेको क्या, अबबाट नाम राख माया खलिफा भनेर, खतरा हुन्छ, बवाल हुन्छ सदीक्षा। तिम्रो नाम र मान्छेसँग पनि म्याच हुन्छ क्या।
गाइस ओ हे यो त
कस्तो गाई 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 हो र, अब सक्यो गोरु।
के हो यहाँ त कुरा त अर्कै गइरहेछ, त्यसको अर्थ।